सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा मैले तपाईहरुलाई नेपालको संविधान २०७२ सम्बन्धी सामान्य ज्ञानको जानकारी लिएर आएको छु। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। हस् त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न यस प्रकारको रहेको छ, नेपालको संविधान २०७२ कहिले जारी गरिएको हो? साथीहरु, यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत २०७२ असोज 3 गते आइतबारको दिन अथवा सन् २०१५ सेप्टेम्बर 20 को दिन। दोस्रो प्रश्न रहेको छ, नेपालको संवैधानिक विकास क्रममा नेपालको संविधान २०७२ कतिौं संविधान हो? नेपालको संविधान २०७२ सातौं संविधान हो। अर्को प्रश्न रहेको छ, नेपालको पहिले संघीय संविधान कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ नेपालको संविधान २०७२। संविधान सभाबाट बनाइएको नेपालको पहिलो संविधान कुन हो? यस प्रश्नको पनि सही उत्तर रहेको छ नेपालको संविधान २०७२। नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? नेपालको संविधान २०७२ बमोजिम नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। नेपालको संविधान २०७२मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। अर्को प्रश्न, नेपालको कार्यकारिणी सम्बन्धी काम कसको नाममा हुन्छ? नेपाल सरकार। नेपालको संविधानको कुन भागमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ भाग 5। नेपालको संविधान २०७२ अनुसार प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 4। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ 3 तहको, सङ्घ, प्रदेश र स्थानीय तह। अर्को प्रश्न, नेपालको संविधान २०७२ को कुन धारामा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 56 को उपधारा 2 बमोजिम। नेपालको संविधान २०७२ अनुसार नेपालमा स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? यस प्रश्नको सही उत्तर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। नेपालको संविधान २०७२ अनुसार सङ्घले आफ्नो अधिकारको प्रयोग कुन कानुन अनुसार गर्ने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ संविधान र सङ्घीय कानुन बमोजिम गर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न, नेपालको संविधान २०७२ को अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको प्रयोग कुन कानुन अनुसार हुने व्यवस्था गरिएको छ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँ सभा वा नगर सभाले बनाइएको कानुन अनुसार। अर्को प्रश्न, नेपालको संविधान २०७२ बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार हुनेछ? यस प्रश्नको सही उत्तर रहेको छ सङ्घको अधिकार। नेपालको संविधान २०७२ मा आर्थिक अधिकारको प्रयोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? साथीहरू, आर्थिक अधिकारको प्रयोग सम्बन्धी व्यवस्था धारा 59 मा गरिएको छ। अर्को प्रश्न, नेपालको संविधान 2072 अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई हुनेछ? यस प्रश्नको सही उत्तर रहेको छ नेपाल सरकार। नेपालको संविधान 2072 को कुन धारामा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ? धारा 60। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुनेछ। अर्को प्रश्न, प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण कसले गर्दछ? नेपाल सरकार। नेपालको संविधान 2072 को कुन धारामा राष्ट्रपतिको व्यवस्था गरिएको छ? धारा 61 मा। अर्को प्रश्न, नेपालको संविधान 2072 को कुन धारामा उपराष्ट्रपतिको व्यवस्था गरिएको छ? धारा 67 मा। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ? राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। नेपालको संविधान 2072 बमोजिम कति पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था रहेको छ? दुई पटक। दुई पटकभन्दा बढी राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन पाउँदैन। अर्को प्रश्न, नेपालको संविधान 2072 बमोजिम राष्ट्रपति हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 45 वर्ष। नेपालको संविधान 2072 को कति धारामा समानार्थ नागरिकता दिन सकिने व्यवस्था रहेको छ? धारा 11 को उपधारा 9 मा। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालको संविधान 2072 सँग सम्बन्धित रहेको केही सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।